र हामी अब सुरु गरौँ होइन।
अब यता जङ्गल साइडतिर लाग्यो, अलिअलि शीतल भएको, गर्मीले चाहिँ ढल्ला जस्तो पनि भइयो।
बुसान लाग्यो, अनि शीतल छ यतापट्टि, गर्मीले ढल्ला जस्तो भए। अब यहाँबाट सर ब्रिज टोपी उडाइदियो फेरि त, क्या दामी हावा लाग्यो।
हो नि, टाढो पो भयो त यार।
टोपी उडाइदियो त, बल्ल आनन्दको सास फेर्ने भयो यहाँ। यस्तो राम्रो आउँछ।
मान्छे
सिन चाहिँ दामी आउँछ कि यहाँबाट।
यता आउँछ। फोटो खिच्नु जानु भाउजूहरूले यो।
यो हेउन्दे ब्रिज, हेउन्दे ब्रिज हो यो। महराजी फोटो खिच्नै बिजी हुनुहुन्छ। के छ त नि महरा सर? यस्तो दामी छ होइन, अनि यस्तो दामी छ र यस्तो ल महरा सर होटलहरू त पुरा। हेउन्दे ब्रिज हेर्नु सबैजनाले। यिनीहरू फोटो खिच्ने बिजी छन्। मान्छे गोरो हुनु पर्यो नि, गोरो आउनुलाई काला छन् मान्छे। अनि समुद्रमा गएर झन् कालो भयो।
क्रिम लगायो कति गोरो होला हौ भाइले।
अनि त्यही त, यिनीहरू फोटो खिच्ने बिजी छन् होइन। जाऊ जाऊ, अनि फोटो खिच्नु देऊ न उनीहरूलाई, बिचरा बल्ल आएको फोटो खिचाउनु न। अर्को चस्मा खोलेर खिच्नु पऱ्यो है, यस्तो दामी देखिन्छ। अनि
हेलो दाजु, अब यस्तै छ, समुद्रमा पनि पौडी हो के अरे।
के छ त भाइ? अनि
अब यी नाङ्गा डुल्लिया छ, डढिन्छ कि जस्तो छ, हालत खराब छ।
डढ्न भएन नि त,
अनि अब तिहार नि अब
डढेर काम छैन नि त, राम्रो हुनु पऱ्यो नि त।
राम्रो हुन भनेर त्यो त के जाति संस्कृति हो कि के जाति लागेको दाजु।
सनस्क्रिन भयो
अब यी त्यो कहाँ पुग्यो थाहा छैन, यस्तै छ।
थाहा छैन। डर कालो मान्छे झन् कालो हुने भयो।
अनि
यहाँभन्दा कालो त कति हुन्छ हौ तिमी है।
हुन्न, त्यो पिर छैन दाजु, त्यसमा चाहिँ ठेटक्कै पिर छैन।
अनि ठ्याक्कै अफ्रिकन जस्तै भयो। ल ठिक छ होइन, टक्क खेल्दै समाउँदैन तर स्यान्डो लगाएर होइन।
हेर्नु, अब पौडी पनि खेलियो, अब कपडा चिसै छन् के अरे।
अनि
अब यो वाल्किङ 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 सिँढी सिँढी हामी समुद्रको छेउछेउ
छेउ छेउ हिँड्दैछौँ।
हिँड्दैछौँ। अलिकति परसम्म कहाँसम्म छ यो हिँड्ने बाटो सिँढी, त्यहाँसम्म चिसो चिसो हावा खाँदै होइन दाजु।
पुग्ने हो नि। हो परसम्म। अनि हो नि, हामी दाजुभाइ टक्क हिँडियो।
अब
मोहरा दाजी अगाडि अगाडि हिँड्नुभयो।
एकदम
विशालहरू कता गयो खै?
विशाल दाईहरू त आउँदै हुनुहुन्छ, उहाँ पछाडि आउँदै हुनुहुन्छ। हामी अघि अघि
त्यही त, रमाइलो छ।
रमाइलो छ, रमाउने पनि हो कमाउने पनि हो भन्नेतिर हामी गइयो। अब यस्तै रहेछ।
विशाल दाइसित इन्टरभ्यू लियो त।
विशाल दाजु, तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? ल जाऊँ त्यसो, एक शब्द बोल्नु नै ठुलो कुरा भयो।
बालुवाबाट यता।
वारी आई बालुवा त हामी त। ल यता समुद्रतिर पनि देखाऊ।
ठ्याक्कै हामी उता कपडा खोलेको ठाउँबाट ठ्याक्कै पारिपट्टि आइसक्यौँ हामी। अब हिँड्दैछौँ।
हिँड्दैछौँ।
अब यो खुट्टा यो सिँढी कहाँसम्म छ त्यहाँसम्म हामी जाने भनेर हिँडेको हो।
हिँडेको हो।
कपडा खोलेको त उहाँ हो, कति हो कति टाढा छ।
कहाँ हो कहाँ हो?
त्यो बिल्डिङ पनि उयो सानो सालको रुख जस्तो सर्लक्क देखिएछ, त्यही ठाउँ हो।
अनि त्यही हो। अनि
अब उहाँ पुग्दाखेरि त्यो भेला छाला र कपडा भिजाउने हो कि के हो थाहा छैन, हुन्छ हुन्न थाहा छैन।
थाहा छैन, जाँदाखेरि कपडा हुन्छ नहुन्छन् थाहा छैन। अनि त्यसो हुँदाखेरि त्यस्तै छ। हेर ल्याउ मसँग।
ल।
खै विशाल प्रसाद कहाँ गए? यस्तै छ, सबैले भ्लग हेर्नु होइन। जङ्गल जङ्गल छ यो समुद्रमा।
जङ्गल, अमेजन जङ्गल जस्तो छ क्या यो त, अमेजन जङ्गल जस्तो। अनि अमेजन जङ्गल जस्तै हो क्या यो।
तिमी छौ र पो बाँचेको।
ल यहाँबाट फोटो खिच्ने ओर्ने टिकटक बनाउने दामी आउँछ। ल यहाँ अब फोटो खिच्ने, भिडियो खिच्ने।
टिकटक स्टेसन हो यो।
टिकटक स्टेसन हो।
टिकटक स्टेसन हो। अब के गर्ने र गीत छैन।
के गर्ने हो, त्यो भिडियो बनाएपछि त राख्नु मिलिहाल्यो।
अझै पर पनि रहेछ है दाजु यहाँ त है।
छ पर छ अझै, त्यहाँ स्टेसनसम्म पुग्नु पऱ्यो नि अन्तिम त।
अब नजाऊँ यहाँभन्दा पर त Last station.
त्यहाँ
होइन, यो त धेरै उता छ।
अलि पर होइन, त्यहीँ अलि पर हो, त्यहाँ दामी देखिन्छ नि, जापान देखिन्छ कि त्यहाँबाट हेर्न नि।
जापान देखिन्छ, त्यसो भए त जाऊँ न पौडी लिएर।
अनि मैले तिमीलाई जापाने कुरा
जापान त त्यही त हो नि।
यहीँ पल्तिर,
पौडी खेल्दै खेल्दै जापान जानु क्या हजुर।
यहीँ पल्तिर त हो नि जापान, त्यो पानी जहाजभन्दा पल्तिर जापान त हो।
ए
अनि यस्तो
यसो जापानतिर बत्ती बाल्न भन्नु न, कोही छैन।
जापान बहिनी त छन् नि, हामी आछौँ भनेर यसपालि भन्ने हो भने आउँछ कि? विशाल फोन गर त।
जानु
आज
बुसान आछौँ हामी भनेर। अनि के छ त महाराज, यता हेर्नु नि तपाईँ यार,
बुसान नदी पर्छ है त्यहाँ।
बल हेर्नु न, बल।
यता हेर्नु नि तपाईँले, हेर्दै हेर्नु भएन यार यस्तो।
ए यहाँ घाम लागेर यो साह्रो भइरहेको,
अनि घाममा पो त हेर्नुभयो नि, यस्तो गरेर कालै गोरो गरेर चट्ट साँझ गरेर हेर्नु तपाईँले, अब
नसुतेको कि बाबा चिसो
घाम लागेर चाहिँ
त्यही अघि नै त हावाले
दामी छ नि।
यहाँ बिरालो रहेछ।
खै
जाँदाखेरि फेरि गएर पसिन्छ।
यो ढुङ्गाको मुनि लुक्न गएको, माछा खाने रहेछ कि होला है
ए हो, त्यो माछा छोप्न गएको पक्कै बिरालो।
को
बिरालो के यहाँ तल।
बिरालो के माछा खाने
पल्लोमा
जाम अब
रहेछ।
जाम जाम जाम।
पल्लोमा यहाँ घाम भयो दाजु, जाम अगाडि बढाउँ, टोली अगाडि मुभ।
परेसम्म दादी कति परेसम्म हो?
अलिकति त्यही डाँडा हो कि, खासै छैन।
शीतल छ नि यहाँ त उताभन्दा।
खासै टाढा होइन होला है,
यो सालको काठ होला है, बलियो छ,
सालै होला,
काम त कोरियामा होला।
बाहिरबाट ल्याएको
बाहिर मलेसियाबाट ल्याएको होला नि।
होइन।
साल हुँदैन यहाँ, सल्लाह मात्रै हो।
यो पानीमा त यस्ता अरू काठ त टिप्दै टिप्दैन नि।
हो नि, अरू त हुँदै हुन्न नि, सल्लाह साल यिनै हो नि।
यस्तै नेपालको डाँडाहरूतिर बाटो बनाइदिए होइन थियो, कति आउँथ्यो नि हेर्नलाई।
हो नि, यासा गुम्बा टिप्न जाने बाटो यस्तो भइदिने हो भने कस्तो दामी हुन्थ्यो है।
अनि त्यो राणा पालतिर
अनि दामी हुन्थ्यो।
जिब्रो त यो हो नि
अनि यस्तै छ समुद्रको घुमाइ, महाराजी हेर्नु भ्रमण कार्यक्रममा।
भ्रमण कार्यक्रममा
हेर सर्प तिम्रो टाउको माथि
दाजु,
समुद्रको
यहाँ
यो कति गहिरो होला
किनारै किनार
यो खै यता त कतिखेर थाहा भएन।
समुद्र?
अब यो पुल चाहिँ फोल्ड हुने खालको पुल हो यो। ठ्याक्क पानी जहाज आयो भने पुल आफै खुल्छ, गाङ्गोली ब्रिज भन्छ यसलाई। बन्द हुन्छ। यस्तो छ हेर्नु कोरियाको। ए यता फोटो खिच्यो, तिमी खिच्याउ न मिलाएर फोटो खिच्याउ सबैजनाको। यस्तो छ, यस्तो छ यहाँ जङ्गल, त्यस्तो छ त्यहाँ मन्दिर। अनि यस्तो छ
मान्छे।
के भन्छ हो। समुद्र कता जानु फर्के?
होइन,
तल तल खिच न फोटो, फोटो।
तलतिर फोटो त
आनन्द छ नि है, आनन्द फ्रिडम छ। यस्तो छ ल हेर्नु समुद्रबाट। यो पुल चाहिँ ट्याक्क तपाईँको के हुन्छ भने यो पानी जहाज आयो भने र कोल्ड हुन्छ अनि पानी जहाज चाहिँ आउँछ समुद्र। यस्तो छ यो। यहाँ पनि एउटा यस्तो पार्किङ जस्तो छ। समुद्र कोही साथीहरू आउनुभयो भने बुसान यो ठाउँ चाहिँ आउनु होला है। यस्तो छ। यहाँ मोरा सरले हेरिरहनु भएको, के हेरिरहनु भएको हो? पुरा ध्यान दिएर पुरा माछा देखिन्छन् क्या।
पुरा ठुल्ठुला जहाज आइरहेको थियो।
अनि पुरा माछा हेरिरहनु भएको उहाँले समुद्रको। ल अनुसन्धान हो कि उहाँ त मान्छे। ल हेर्नु यस्तो लेखेको छ यहाँ टक्क। ल समुद्रको यही हो। अपार्टहरू पनि बनिरहेका छन्। हे भगवान्, कति धेरै अपार्ट बनिरह। त होटल भयो, यता यता जङ्गल छ फेरि यो साइडमा यस्तो राम्रो। ल सरर हेरौँ सबैजनाले भ्लगलाई, मेरो भ्लगलाई सब्सक्राइब गरिदिउँ। बाटो पनि राम्रो छ, रोडै रोड गए पनि। मरा सर अनुसन्धान गरे गरे हुनुहुन्छ त कहाँ के हेरिरहनु भएको हो भन्छु म। के हेरिरहनु भएको हो मरा सर? पुरै हेरिरहनु भएको त। समुद्रको छालै राम्रो आउने कि।
यति जुम गरेर देखाउने त्यो डाँडा ढुङ्गा छ नि, कति देखा।
अँ हो, त्यसो भए त म पनि हेर्छु कि।
त्यो ढुङ्गाको यतातिर सिसाको रहेछ कि।
ए हो,
त्यो छ नि, त्यो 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 त्यसमा मान्छे धेरै छन् यार।
ए हामी पोहोर साल गएको त्यहीँ रहेछ क्या,
कति मान्छे छन् त्यसमा,
केबुल कार चढेर आएको थियौँ हामी,
पन्ध्र आँखा क्या त्यसमा हेर्नलाई।
त्यहीँ रहेछ क्या। त्यसो